ल है, म पर्वत जिल्ला र स्याङ्जा जिल्लाको सिमानामा पर्ने एकदम पर्यटकीय रमणीय स्थल डहरे देउरालीमा उपस्थित छु र यसैमा धेरै वर्षदेखि पुरानो चाहिँ हाम्रो यहाँनिर बाबा हुनुहुन्छ, उहाँसित थोरै कुरा गर्न चाहँदैछु। यो डहरे देउराली कसरी रहन गयो, यहाँको चाहिँ बारेमा थोरै संक्षिप्त बताइदिनुहोस् न बुवा।
डहरे डहरे भन्ने कुनै
हजुर।
त्यो सिधा यति नै हो भने यता थोरै हुन्छ यो।
समयमा दहरा ऋषिले तपस्या गर्नुभयो रहेछ।
हजुर, अलि नजिकबाट।
सुन्नुहोस् है, दहरा ऋषि तपस्या गर्नु, दहरा ऋषि दहरा ऋषि दहरा ऋषि अपभ्रंश डहरे भन्ने नाम रहेछ यसको।
हजुर हजुर
यसको हो जम्बुद्वीपे भरतखण्डे, नेपाल देशे उत्तराखण्डे, नीलकण्ठ पर्वते सिद्धेश्वर महादेव थिए, काली शक्ति थिए।
हजुर।
दहरा ऋषिको इतिहास कसरी राख्न सकिन्छ?
ए हजुर
तपस्या गर्नुभयो रहेछ, कति वर्ष गर्नुभयो, कति कति समय खाली रहने यसो निदो छैन, पक्का गर्नुभयो रहेछ।
हजुर
अब दहरा ऋषिको चाहिँ यहाँ चाहिँ यो मोठ बनाऊँ भन्ने पनि इतिहास कति चर्चा चलाएका छन्, मन्दिर बनाऊँ भन्ने का चलाएका छन्।
हजुर हजुर
दहरा ऋषि कति वर्षमा थाहा भएन। त्यहाँपछि खडानन्द अधिकारी आउनुभएछ।
हजुर
खडानन्द अधिकारी जवान अवस्था चाहिँ पहिला हाम्रो नेपालमा भोटको नुन बोक्ने चलन, नुन लिने जानुभएछ, नुनहरूको कालिया फालेर जङ्गल पस्नुभएछ।
हजुर
अनि कता कता जवानी अवस्था बिताउनु भएछ। अनि यो वडार कर्कालाको पात र सेखुबाट बस्ने ठाउँमा उपल्तिर त्यो वडारमा 37 वर्ष तपस्या गर्नुभएछ।
हजुर हजुर। कति वर्ष पहिलाको कुरा?
आजभन्दा म 30 सालमा आएको भने गुरुमा आउनुभयो, त्यहाँ म 7 साल भयो, म 7 वर्ष भयो भन्नुहुन्थ्यो। म आउँदाखेरि उहाँ बितेको चाहिँ नि 15 दिनका दिन गुरुमा आउनुभएछ, बालानन्द आउनुभएछ, उहाँ फोटो।
अँ अँ
अब 7 वर्ष र म 48 वर्ष भयो, 48 वर्ष 7 वर्ष खपाउनु कति भयो?
60 वर्ष पहिला।
60 वर्ष पहिला उहाँको समाधि लाग्यो, उहाँको फोटो छ मसँग,
ए भनेपछि
उहाँ खडानन्दको फोटो छ क्या मसँग।
अहिले यहाँको रेखदेख, यहाँको संरक्षण गर्नलाई कसको भूमिका छ, के छ, त्यो बारेमा बताइदिनु न।
अब ल ल अब चाहिँ नि यसमा जति चाहिँ नि संरक्षण भएको छ, जति चाहिँ नि अघि बढेको छ, पर्वत बढेको छ।
हजुर।
हाम्रो स्याङ्जा अलि पछि परेको छ।
हाम्रो फलेवास नगरपालिकाको मुख्य भूमिकामा रहेर डहरे देउरालीको संरक्षण रहेको छ।
म अरू फलवा सलसमा जान्दैन, कार्किन्टा पर्वतद्वारा यसको चाहिँ नि अग्रसर भइ अघि
हजुर
समग्र जिल्लावासीले नै गरेको भन्ने कुरा।
बढिरहेको छ। यता बाटो चाहिँ अब पिच गर्ने कुरा छन्, यो बाटो अब यहाँ आउने बाटो यहाँ आइपुग्यो।
हजुर हजुर।
अब यो पिच गर्ने कुरा पनि छन्।
यो बाटो आएर सेवाग्राहीहरू भक्तजनहरूलाई सजिलो हुन्छ या हिँडेर आउँदाखेरि ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
पर्दैन कुरो ठिक हो हजुरले भनेको। मैले भनेको थिएँ केबुल कार माथि लाने, म माथिको केबुल कार ल्याउनु हुँदैन।
हजुर हजुर
देवीको मठमा माथि जानु, उहाँको जानु खोइ माथिको केबुल कार माथि जान्छन्, माथि जान्छन्, माथि आउँछ, माथि जान्छन्, यो महत्त्व रहँदैन।
हजुर
तल केबुल कार तल राख्नुपर्छ, यति हिँड्नुपर्छ।
हजुर। केबुल कारको यहाँनिर अब निर्माण हुने चाहिँ केही जानकारी छ?
हजुर, पिच केबुल कार भन्ने कुरा चलाएछन् पर्वतबाट।
हजुर
कहिले चलाएपछि अवश्य होला भन्नु पर्यो, कहिले हो।
हजुर
माथि लानुको कुरो छोडियो, तल ल्याए, तल ल्याउने यही बस पाखरामा ल्याउने कुराको निर्णय गरेका छन्।
हजुर।
ल्याएछन् भने कहिले ल्याउँछन् भन्ने कुरा थाहा छैन अहिले।
भनेपछि यहाँनिर हजुर बसेको कति समय भयो?
म बसेको 30 सालमा आएको हुँ।
हजुर
मैले अहिले भनिसकेँ, बालानन्द म आउँदाखेरि 7 वर्ष भयो भनेर भन्नुहुन्थ्यो, फोटो छ त्यहाँ।
हजुर
37 वर्ष खडानन्द बस्नुभएछ, 7 वर्ष ए 45 वर्ष बालानन्द बस्नुभयो, म आएको अहिले 48 वर्ष भयो यहाँ।
हजुर। ए भनेपछि
म इन्डिया 25 वर्ष बसेँ, इन्डिया 25 वर्ष बसेँ, यहाँको 48 वर्ष भयो, 9 वर्षमा घर छोडेको मैले।
हजुर। अनि यहाँनिर हजुरहरूलाई खानको लागि अनि त्यहाँबाट बस्नको लागि कुनै चाहिँ अप्ठ्यारो परेको स्थिति केही छ कि छैन अहिलेसम्म?
हाम्रो यो उसै प्रत्येकका हृदयमा भगवान् खेल्नुभएछ, उहाँले उहाँको चाहिँ चित्त फर्काइदिनुहुन्छ।
हजुर हजुर।
हामीलाई खाँचो खानाको क्यानको केही गर्नु खाँचो परेको छैन, फेरि ल्याउ भन्न परेको छैन, आकाशभित्र आइराखेको छ।
किनभने केही पहिला यहाँनिर पानीको दुःख थियो, अहिले पानीको धेरै सुविधा भएको छ।
पानीको त
यो पानीको संरचना चाहिँ बारेमा बताइदिनु न थोरै।
पर्खनुहोस्, पहिला पहिला यहाँ पानी खानीको साह्रै दुःख थियो।
हजुर
यहाँ वन जङ्गलमा धेरै मान्छे आउँथे यात्रीहरू।
हजुर हजुर
अब तल काली यहाँ 450 मिटर तल पानी बोकेर खुवाउनु पर्थ्यो।
छिटो छिटो छोटो छोटो भन्नु है।
हजुर
अनि गर्दा गर्दै चाहिँ यो सब यो पर्वतको प्रसादी हो।
हजुर।
पर्वत पानी चाहिँ नि प्रशस्त बनाइदिनु भएको छ। 10,000 लिटरको टङ्की त्यहाँ बनाएको छ, त्यता माथि पनि पानी जान्छ गएको छ।
ए हजुर।
अहिले पानीको सम्परण भएको छ।
यहाँ बत्ती सहित सम्पूर्ण चाहिँ सुविधा सम्पन्न छ अहिलेलाई।
बत्ती पानी आयो, बत्ती आयो, गाडीको बाटो आयो, पिच पनि कुरा छन्।
गाडीको बाटो आयो।
यो फेरि
भनेपछि डहरे देउराली विकासको क्रममा छ। यसमा चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ अन्तिममा?
भगवानको कृपा फुर्त उहाँ हुइले गर्नुहुन्छ, हामीले कबल्ने कुरा छैन।
ल अन्तिममा।
यहाँ पर्खनुहोस्, यहाँ अब विद्यालय बनाउने कुरा छन्, संस्कृत विद्यालयका बनाएको यो झन् रोग आउनाले पछि हटेको छ मान्छे का
हजुर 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 हजुर। कोरोनाले गर्दा।
कोरोनाले गर्दाखेरि त्यो बनाएको पाठशाला बनाएको, पाठशालामा संस्कृत बढाउने भनेर बनाएका हुन्।
हजुर।
यहाँ झन् जति पढ्छन् यहाँ पढाउने, यहाँ निक्लेकै हाम्रो देवघरमा सम्पर्क छ, आचार्य पास गर्छन् उहाँबाट भन्ने कुरा चलेका हुन्।
ए हजुर हजुर हजुर
अलि रोगले चाहिँ नि मन्द भएका छन्। त यो कुरो हुन सक्छ, काँचै हुन्छ। हाम्रो त अब यो तपाईँहरूले देख्नु होला, हामी त अन्तिम अवस्था आइपुगेको छ।
हजुर
यसको हुन्छ भन्ने मान्दछु मैले।
हजुर
यसो कि देवी कृपा हुन्छ। यो चाहिँ नि यहाँ खडे षड्मुखेश्वर महादेव,
हजुर।
काली शक्ति, काली शक्तिको चाहिँ नि हामीले तीन रूपमा देख्छौँ। काली आमाको तीन रूपमा देख्छौँ हामीले।
कहिलेसम्म हुन्छ अब त्यो भगवान्ले जान्दछ, हामी जान्दैनौँ। जय हो भगवान् भोलेनाथ, जय हो।
ल अन्तिममा हजुरले चाहिँ भन्नुपर्ने र भक्तजनहरूलाई सुनाउनु पर्ने कुरा के छ?
मैले यहाँलाई भक्तहरू चाहिँ यहाँ भन्छन् कि हाम्रो भैँसीले दुध दिएन, ऊ भर्दै आमा नमस्कार राम्रो दुध दिन्छ, भैँसीले दुध दिन्छ भन्ने यति सरल छ।
हजुर हजुर
यसमा चाहिँ नि हामी यसको प्रचार प्रसार यो लुकेको छ, यो प्रचार प्रसार बाहिर अलिक फैलियोस् भनेर पनि हामी यही नै इच्छा छ।
हजुर हजुर। हस् हस्, धन्यवाद, समय दिनुभयो।
ल ल नारायण, ल ल
धेरै भक्तजनहरू यहाँ लाइनमा हुनुहुन्छ टिका लगाउनको लागि, तैपनि एउटा थोरै समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ल
हजुरको उन्नतिको प्रगतिको कामना, डहरे देउराली सबैको कल्याण गरून् भन्दै।
ल मेरो यो यता सुन्नु, तपाईँका चाहिँ नि परिवार कति छन् भन्छन् मलाई,
विजयादशमीको शुभकामना।
बाबु नानी त्यहाँ राख त पञ्च
पृथ्वीले बोकेका आकाश सबै सबै मेरा परिवार हुन् भनेर भनेको छु मैले का कुरो।
हजुर हजुर
त्यसो हुँदाखेरि यिनका प्रत्येकका हृदयमा भगवान् पुरेको छ।
हजुर।
त्यसलाई सदुपयोग लाउनु देउराली आमाले चाहिँ भगवान्ले कृपा गर्नु, यही नै मेरो आशीर्वाद छ।
हस् हस् बुवा, हस्, धन्यवाद। हजुर, अहिले अब बिदा मागे है त।
ल ल, हस् हस् हस्।
ल।